चितवनबाट आएका भाइले म राजु परियारले जस्तै दुरुस्तै गीत गाउँछु भने, मेरो स्वर सबैले राजु परियारको जस्तै छ भने। अब हेर्न बाँकी थियो उनको स्वर कस्तो छ, साँच्चीकै राम्रो गाउँछन् कि उनको रहर मात्रै हो भनेर।
तिम्रो गाउने तरिका अनि विशेष मेरो यो हातको हावभाव चाहिँ राजु परियार दाइसँग मिल्न जान्छ अरे भन्नुहुन्छ सबैजनाले।
ए भनेपछि तपाईँको हाउभाउ सबै कुराहरू राजु परियारसित मिल्छ भन्छन् मान्छेले, स्वर पनि उस्तै हो भनेपछि
हजुर। स्वर खै स्वरमा त म भन्न सक्दिनँ, साथीहरूले चाहिँ उस्तै उस्तै सुनिन्छ भन्नुहुन्छ।
हो।
हजुर।
ल त्यसो भने कस्तो सुनिन्छ अलि भर्खरै थाहा भइहाल्ने कुरा हो होइन। ल ढिला नगरिकन त्यसो भने तपाईँले एउटा गीत सुनाउनुहोस् ल। अब यति टाढाबाट आइसकेपछि मैले पनि उनको मन दुखाउनु थिएन, त्यसैले कुराकानी गर्न थालेँ, उनका गीतहरू सुन्न थालेँ। मैले यस्तो उस्तो त उनलाई केही पनि भनिनँ।
उहाँ मेरो आमा बुवाको पनि गीत गाएरै बिहे भएको।
ए हो र?
हजुर।
ए
त्यो उबेलाको समयमा अनि उहाँहरू पनि गीत गाउँदा गाउँदै दोहोरी गाउँदा गाउँदै बिहे भएको अरे, अनि त्यही भएर।
हो र? राति दोहोरी गाउँदा गाउँदै लिएर भाग्नुभयो बुवा।
हजुर।
अब पालो तपाईँहरूको, साँच्चीकै भाइ गीत सङ्गीतमा लाग्दाखेरि राम्रो हुन्छ कि हुँदैन, उनको स्वर साँच्चीकै उनले भने जस्तै राजु परियारको जस्तो छ कि छैन। अब यी कुराहरू त तपाईँले कमेन्टमा लेख्नुहोला।
बिहे म 30 वर्षमा गर्ने सर।
30 वर्षमा किन त्यत्रो पछाडि?
हजुर। त्यो बेलासम्म चाहिँ म कमाउने विचारमा हो सर।
पैसा कमाउने हो?
हजुर। हजुर।
के गरेर कमाउने पैसा भन्नु त?
म गीत गाउँछु, मेरो गीत गाएर कमाउने रहर छ।
हो, राम्रो गायक बनेर देश विदेश कार्यक्रम हिँडेर। भिडियो राम्रो लागे लाइक गर्न चाहिँ नबिर्सनुहोला। आउनु सुरुवात गरौँ भाइसँग केही कुराकानी अनि गीतहरू सुन्नको लागि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन यति बेला भर्खरै मात्र हाम्रो चितवनबाट होइन भाइ, चितवनबाट गीत गाउँछु भनेर एकचोटि यति बेला मलाई भेट्न भनेर आउनुभएको छ।
हजुर।
भाइ गायक बन्छु भन्नुभएको छ, मेरो स्वर सबैले मन पराएका छन्, एकचोटि दर्शकहरूलाई सुनाइदिनु पर्यो भन्नुभएको छ। हेरौँ आजको भिडियोमा भाइको आवाज कस्तो छ। सबैले यदि मन पर्यो भने लाइक अनि कमेन्ट सेयर गर्न नबिर्सनुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
के हो तपाईँको नाम?
मेरो नाम सिमोन चेपाङ।
सिमोन चेपाङ।
हजुर।
चितवनबाट आउनुभयो।
हजुर।
कहिले आउनुभयो चितवनबाट?
आजभन्दा 5 दिन अगाडि चाहिँ म काठमाडौँ आएको छु।
5 दिन अगाडि आउनुभयो।
हजुर।
किन आउनुभएको काठमाडौँ भन्नु त?
म चाहिँ बच्चादेखि नै गीत गाउँथेँ सर, अनि बच्चादेखिकै रहर, मेरो इच्छा चाहना, अनि यो स्वरलाई गएर खरो मिडिया मार्फत चाहिँ प्रस्तुत गरौँ कि भनेर काठमाडौँ आएको छु सर।
कलाकार बन्न भनेर आउनुभएको?
हजुर।
16 वर्षको भएँ भन्नुभयो। कति क्लासमा पढ्ने?
मैले 9 कक्षामा अध्ययन गर्दैछु सर।
9 कक्षामा पढ्दै हुनुहुन्छ। अहिले बिदा छ र?
म स्कुलमै गीत गुनगुनाइरहन्थेँ अनि स्कुलमा पनि सम्पूर्ण टिचरहरूलाई म यहीँबाट सम्झन चाहन्छु। उहाँहरूले दिनुभएको यो साथ र सपोर्टले नै म आज यहाँ छु। उहाँहरूले नै एकपटक मिडियामा गएर प्रस्तुत गरेर हेर भनेर हौसलाका साथ मलाई काठमाडौँ पठाउने एउटा योजना बनाउनु भएको थियो।
ए सरहरूले पठाउनु भएको हो तपाईँलाई स्कुलबाट?
मेरो एकदमै मेरो इच्छा थियो अनि सरहरूले पनि हुन्छ तिम्रो इच्छा तिम्रो सपना पुरा गर्न सक्छौ भनेर एउटा मलाई उयो दिनुभएको थियो, आदेश दिनुभएको थियो, स्कुलमा पर्मिसन दिनुभएको थियो।
हजुर हजुर।
अनि त्यही पर्मिसन लिएर चाहिँ म काठमाडौँ आएको छु सर।
ए भनेपछि तपाईँलाई त सरहरूले स्कुलबाट पो पठाउनु भएको रहेछ काठमाडौँ।
हजुर।
त्यो सपना पुरा होला त फेरि तपाईँको?
मेरो यो सङ्घर्षले, मैले यति सङ्घर्ष गरेर काठमाडौँ आएको यो कुराले चाहिँ म गायक बन्ने मेरो इच्छा चाहिँ सपना पुरा हुन्छ जस्तो लागेको छ सर।
हो, ठिक छ ल।
हजुर।
भनेपछि आज तपाईँले राम्रा राम्रा तपाईँको मन छुने कुराकानी चाहिँ आजको भिडियोमा दिन पर्यो है।
हुन्छ सर। हुन्छ।
राम्रा गीत गाउनुहुन्छ।
हजुर।
कसका गीतहरू बढी मात्रामा गाउनुहुन्छ त नि तपाईँले?
म चाहिँ एकदमै उहाँ राजु परियार दाइको चाहिँ एकदमै बिग फ्यान हो म। उहाँको गीत चाहिँ म बच्चादेखि नै सुनेर हुर्किएको मान्छे, अनि उहाँको गीत अनि लोकदोहोरी गीतहरू प्रायः गाउने गर्दछु, अनि लगायत आधुनिक पनि गाउँछु सर मैले।
ए हो र? ए हजुर। राजु परियारको तपाईँ ठुलो फ्यान।
हजुर।
कहिले भेट्नु भएको छ त राजु परियारलाई?
भेटेर इन्टरभ्यू त भएको छैन सर, अनि उहाँले देख्न चाहिँ भेट्न चाहिँ भेटेको छु मैले।
हजुर, देख्न चाहिँ देख्नु भएको छ।
हजुर।
ए ल, तपाईँकोले आज राजु परियारका गीतहरू पनि त्यसपछि गाउनुहुन्छ होइन?
हजुर गाउँछु। हजुर।
ल त नि। अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो परिवारमा आमा बुवा अनि अहिले एउटा दिदी हुनुहुन्छ, 3जना दिदीको बिहे भइसक्यो, अनि दाइ भाउजू हुनुहुन्छ, दाइ भाउजूहरू छुट्टिएर अर्कै घरमा बस्नुहुन्छ।
हजुर। ए
अहिले हाम्रो परिवारमा चाहिँ आमा बुवा म अनि दिदी हुनुहुन्छ एउटा।
ए ल ठिकै छ। ल अब त्यसो भने तपाईँको आवाजमा अब गीत सुन्न पर्यो। दोहोरी गीत गाउन आउँछ फर्काउन?
आउँछ सर।
गाउनुहुन्छ?
गाउँछु।
ए ल त्यसो आज यहाँ लेडिज कोही भएन, नत्र आज तपाईँको दोहोरी पनि सुन्नुहुन्थ्यो होइन?
हजुर। हजुर।
ल ठिकै छ। ल एउटा गीत गाउनु नि त त्यसो भने।
हुन्छ, म आदरणीय दाजु राजु परियार दाइलाई यहाँबाट सम्मान गर्दै उहाँको गीत गुनगुनाउन चाहन्छु।
उहाँको पहिलो गीत किसिमकोटमा चरी नाचेको भन्ने गीत गुनगुनाउन चाहन्छु।
राजु परियारको पहिलो गीत कुन हो भनेर नि थाहा छ तपाईँलाई है?
हजुर, थाहा छ। हजुर हजुर,
सबै फलो गर्नुहुन्छ क्या त्यसो भए त? स्वर पनि उस्तै त छैन त्यसो भने?
खै गाउने प्रयास गर्दछु।
मान्छेले के भन्छन्?
तिम्रो गाउने तरिका अनि विशेष मेरो यो हातको हावभाव चाहिँ राजु परियार दाइसँग मिल्न जान्छ अरे भन्नुहुन्छ सबैजनाले।
ए भनेपछि तपाईँको हाउभाउ सबै कुराहरू राजु परियारसित मिल्छ भन्छन् मान्छेले।
हजुर,
स्वर पनि उस्तै हो भनेपछि
स्वर खै स्वरमा त म भन्न सक्दिनँ, साथीहरूले चाहिँ उस्तै उस्तै सुनिन्छ भन्नुहुन्छ।
हो?
हजुर,
ल त्यसो भने कस्तो सुनिन्छ अहिले भर्खरै थाहा भइहाल्ने कुरा हो होइन? ल ढिला नगरिकन त्यसो भने तपाईँले एउटा गीत सुनाउनुहोस् ल अब।
हुन्छ।
ल
सम्म मैदान भेटिन्छन् भिरालो भइसक्यो भिरालो, तिमी हाँसमै मात्रै पिरालो, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको, कसलाई होला मायालु तिमीले 16 वर्षे जोबान साँचेको। धन्यवाद सर।
हजुर, हाउभाउ त राजु परियार जस्तै गर्नुहुँदैछ, अनि स्वर चाहिँ राजु परियारको आयो कि आएन त अहिले?
हजुर, खै मलाई यो कुरामा चाहिँ अलिकति कन्फ्युज छु सर म।
हो, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ राजु परियार जस्तो स्वर भयो कि भएन भनेर।
हजुर हजुर
हजुर, मैले त केही बोलिनँ, अब दर्शकहरूले कमेन्ट गरिहाल्नुहुन्छ तपाईँको आवाज कस्तो छ, राजु परियारको दुरुस्तै भयो कि भएन होइन? अनि त्यो राजु परियार जतिको लेभलमा तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न मैले केही भन्न पर्दैन, दर्शकहरू हुनुहुन्छ जज गर्ने होइन?
हजुर,
ठिकै छ। ल अहिले राजु परियारको म अर्को गीत पनि गाउन लाउँछु तपाईँलाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई भन्ने गीत थाहा छ तपाईँलाई?
आउँछ सर, आउँछ,
त्यो पनि गाउनुहुन्छ? ल त्यो गीत चाहिँ कस्तो गाउनुहुँदैछ राजु परियारको जस्तो सुनिन्छ कि सुनिन्न है त, त्यो पनि चेक गरौँला।
हुन्छ सर।
कति बस्नुहुन्छ त अब काठमाडौँमा तपाईँ?
म अब 2 दिन बस्ने सर।
2 दिन बस्ने, अनि चितवन जाने फेरि?
हजुर हजुर,
के गर्ने उहाँ गएर फेरि?
उहाँ गएर म पढाइमा अध्ययन गर्छु अब गएर।
हो, सरहरूले स्कुलबाट तपाईँलाई काठमाडौँ गएर इन्टरभ्यू दिनु, मिडियामा आउनु, सबैलाई स्वर सुनाउनु भनेर स्कुलबाट पठाउनु भयो।
हजुर हजुर
अब मिडियामा देखाएर अब फर्किँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ नि?
हजुर, एकदम खुसी छु सर।
के छ त तपाईँको सपना, के गर्ने सोच हो त ठुलो भएपछि, अथवा भविष्यमा चाहिँ के बन्ने सोच हो तपाईँको?
भविष्यमा म गायक नै बन्ने सोच छ मेरो।
गायक नै बन्ने हो? गायक बाहेक अरू बन्नु केही छैन तपाईँलाई?
अरू मैले सोच त लिएको छैन, म बस गायक चाहिँ मेरो एकदम बच्चादेखिको रहर हो, सपना।
हजुर, गायक बन्नु छ, त्यो पनि राजु परियार जस्तो।
हजुर,
ठिकै छ। ल तपाईँ कस्तो बन्नुहुन्छ दर्शकहरूले पक्कै पनि सुझाव सल्लाह तपाईँको बारेमा, तपाईँको प्रतिभाको बारेमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहोला पक्कै पनि होइन? ल अबको पालिमा तपाईँले राजु परियारले गाएको गीत दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई भन्ने गीत गाउनु पर्यो है त। तपाईँले आफूले आफूलाई राजु परियार जस्तो जस्तो बनाउन खोज्नुहुँदैछ, सबैले त्यही पनि भन्दा रहेछन्। मैले त यस्तो मिल्यो मिलेन भन्दिनँ, दर्शकहरूले भन्नुहोला। ल त्यसो भने दुरा डाँडे दाई गाउनु त। ल ल
हुन्छ। उहाँलाई सम्मान गर्दै फेरि पनि म दुरा डाँडे दाई गीत गाउन चाहन्छु। चैते दसैँ तुरलुङकोट मेला, तुरलुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई, तुरलुङकोट मेला, तुरलुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ
मार्यो रे भन्देऊ धुरा डाँडे दाई गाउनुभयो, राजु परियारको जस्तो भयो?
खै यो म अलि भन्न सक्दिनँ, हाम्रो दर्शकहरूले भन्नुहुन्छ होला।
हो त नि, पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला तपाईँको। अब राजु परियार जस्तै बन्छु भनेर रातारात काठमाडौँ दौडेर आउनुभएछ। अब हेरौँ कस्तो हुन्छ तपाईँको भविष्य। अनि बुवा आमाले के भन्नुहुन्छ त नि तपाईँलाई?
बुवा आमाले एकदम तिम्रो स्वर पनि राम्रो छ भन्नुहुन्छ। उहाँ मेरो आमा बुवाको पनि गीत गाएरै बिहे भएको।
ए हो र?
हजुर, त्यो उबेलाको समयमा अनि उहाँहरू पनि गीत गाउँदा गाउँदै दोहोरी गाउँदा गाउँदै बिहे भएको अरे।
ए हो र?
अनि त्यही भएर।
राति दोहोरी गाउँदा गाउँदै लिएर भाग्नुभयो बुवा?
हजुर हजुर।
हो? के भन्नुहुन्थ्यो तपाईँलाई?
अनि तिम्रो स्वर पनि राम्रो छ, प्रयास गर्नु, तिम्रो इच्छा रहर पनि यही छ बाबु, राम्रो सङ्घर्ष गर्नु, यसरी गाउनुपर्छ।
हजुर
अनि मैले गाउने समयमा पनि मलाई यसरी गाउने तरिकाहरू सिकाउनुहुन्छ बुवा आमाले, खुसी लाग्छ।
हो। ए भनेपछि बुवा आमाले सिकाएको तपाईँलाई गीत गाउने होइन?
हजुर हजुर
बुवा आमाले गीत गाउँदा गाउँदै दोहोरी गाउँदा गाउँदै भाग्नुभयो।
हजुर
त्यति बेला अलि पहिला पहिला त दोहोरी गाउने गाउँमा होइन, पूजाआजा यताउता हुँदाखेरि दोहोरी गाउने, अनि जसले जित्यो उसले लिएर भागिहाल्ने चलन थियो अरे नि त।
हजुर, त्यस्तै थियो।
त्यही चलनमा पर्नुभयो बुवा आमा।
हजुर।
तपाईँले कसरी बिहे गर्ने मन छ त नि फेरि?
मेरो त थाहा छैन सर अहिलेसम्म।
तपाईँ पनि गाउँदा गाउँदै लिएर भाग्ने त होइन?
होइन सर, मेरो त थाहै छैन।
तपाईँले फेरि भाग्ने भन्नुभयो भने तपाईँसित त फेरि गीत गाउनै डराउलान् चेलीहरू
हो सर,
होइन?
हो।
16 वर्षको हुनुभएछ, बिहे कहिले गर्ने?
बिहे म 30 वर्षमा गर्ने सर।
30 वर्षमा?
हजुर।
किन त्यत्रो पछाडि?
त्यो बेलासम्म चाहिँ म कमाउने विचारमा हो सर।
पैसा कमाउने हो?
हजुर हजुर।
के गरेर कमाउने पैसा भन्नु त?
म गीत गाउँछु, मेरो गीत गाएर कमाउने रहर छ।
हो, राम्रो गायक बनेर देश विदेश कार्यक्रम हिँडेर पैसा कमाउने तपाईँको सपना हो।
हजुर।
सपना सपनै हुन्छ कि पुरा हुन्छ त अब?
सपना पुरा हुन्छ जस्तो लागेको छ सर, मेरो यो सङ्घर्षले चाहिँ।
हो, तपाईँ 100% म सफल हुन्छु भन्ने छ तपाईँलाई?
छ सर।
हो, अत्यन्तै राम्रो कुरा हो यो त।
हजुर।
म जसरी पनि गर्छु, म देखाउँछु, गरेरै देखाउँछु भन्नु त कन्फिडेन्स त अति राम्रो कुरा हो। तर कहिलेकाहीँ म गलत बाटोमा त छैन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। फेरि पछि गएर तपाईँ 30 वर्षको भएपछि हेर म गलत ठाउँमा लागेछु, मेरो क्षेत्रै रहेनछ यो, मैले यो नगर्नुपर्ने रहेछ भन्ने पनि हुनसक्छ। त्यही भएर सही पहिचान गरेर अगाडि बढ्नु होला होइन?
हस् सर, हस्।
राजु परियारको ठुलो फ्यान हो भन्नुभयो, अरू कसका गीतहरू सुन्नुहुन्छ?
अरू म नारायण रायमाझी दाइको सुन्दछु, अनि हाम्रो खेम सेन्चुरीको, अनि मिलन लामा दाइको, अनि हाम्रो पशुपति शर्माको, अनि त्यस लगायतै विभिन्न कलाकारहरूको, लोकदोहोरी कलाकारहरूको चाहिँ सुन्छु, हाम्रो कुलेन्द्र विश्वकर्माको।
हजुर हजुर। ल अबको पालिमा तपाईँले अर्को एउटा गीत सुनाउनु त ल, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
अनि हुन्छ, म नारायण रायमाझी दाईलाई सम्झँदै उहाँको सङ्गीत र नारायण रायमाझी दाई र कमला पोखरेल दिदीले गाउनुभएको निर्माया थुली भन्ने गीत गाउन चाहन्छु।
हजुर ल,
एउटा आँखा करनाले उर्ली आउने बेला, अर्को आँखाको छ, अर्को आँखाको छ निरी माया थुली, अर्को आँखाको छ। र होइन प्यारैमा परदेशी भएको, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोष छ निरी माया थुली, हाम्रै भाग्य दोषी छ, हाम्रै भाग्य दोषी छ। धन्यवाद सर।
नारायण रायमाझीको गीत गाउनुभयो।
हजुर
नारायण रायमाझीको पनि अति गीतहरू सुन्नुहुन्छ तपाईँ हो?
हजुर हजुर।
ए ल ठिकै छ। ल अरू लाइभ दोहोरी पनि ट्याक्क ट्याक शब्दहरू फर्काउन आउँछ?
आउँछ सर।
गाउनु भएको छ धेरै गाउँघरमा लाइभ दोहोरी पनि गाउनु भएको छ।
गाउँघरमा गएको छु। हजुर, गएको छु।
बुवा आमाको बिँडो थाम्ने योजना छ तपाईँको?
हजुर।
बिँडो थाम्ने भनेर लिएरै भाग्ने चाहिँ होइन नि फेरि,
त्यो त त्यस्तो त होइन सर।
गाउने बिँडो चाहिँ थाम्नु पऱ्यो है त, राम्रो प्रगति गर्नु पऱ्यो। राजु परियारको अर्को कुन गीत गाउनुहुन्छ ल भन्नु त? तपाईँ एकदम ठुलो फ्यान, राजु परियारले जस्तै हात चलाएर गाउने कोसिस गर्नुहुँदैछ, राजु परियार जस्तै बन्ने भनेर हिँड्न आउनु भएको रहेछ। अब राजु परियारको अर्को गीत गाउनु त ल, कस्तो गाउनुहुन्छ?
हुन्छ, हाम्रो राजु परियार दाईको तिम्रो जन्ती मेरो मलामी।
हजुर, पुरानो गीत हो नि यो त, होइन?
यो हजुर हजुर, एकदम पुरानो गीत गुनगुनाउन चाहन्छु।
ल ल,
हो जाउ जाउ माया जन्ती सँग रमाउँदै, जन्ती सँग रमाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, जन्ती सँग रमाउँदै, जन्ती सँग रमाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो निर्माया, तिम्रो जन्ती मेरो मलाई।
धन्यवाद सर।
ल, राम्रो गाउनुभयो राजु परियारले गाएको गीत तिम्रो जन्ती मेरो मलामी। कस्ता गीतहरू तपाईँलाई एकदमै बढी मात्रामा गाम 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 हुने होइन, गुनगुनाइरहँ हुने हुन्छ त नि तपाईँलाई?
मलाई चाहिँ यस्तै राजु परियार दाइले गाउनुभएको तिम्रो जन्ती मेरो मलामी, दुरा डाँडे दाई, अनि किसिमकोटमा चरी नाचेको, अनि हाम्रो राजु परियार दाइले नै गाउनुभएको फुलमा भमरा, अनि मिरमिरेको घाम जस्ता यस्तै गीतहरू नै एकदमै गाउने रहर गर्दछु सर मैले।
हजुर हजुर हजुर। तपाईँले राजु परियारको एकदम ठुलो फ्यान, राजु परियार जस्तै बनेर हिँड्ने ठुलो सपना।
हजुर हजुर
अब स्वरलाई पनि अझै मेहनत गर्नु पर्यो, अझै राम्रो बनाउनु पर्यो। सपना देख्नु एउटा ठाउँमा छ होइन, आफू कुन ठाउँमा छु, म कति मेहनत गर्नुपर्ने छ त्यो देख्नु पर्यो होइन।
हजुर हजुर सर।
राजु परियारलाई प्रत्यक्ष रूपमा भेटेर कुरा गर्नु भएको छ कि भएको छैन त नि?
प्रत्यक्ष रूपमा भेट्न त भेटेको, तर कुरा गर्न पनि त्यति राम्रो अवसर मिलेको छैन।
कुरा गर्नु भएन? हजुर
अनि अवसर आएको खण्डमा कुरा गर्न पनि रहर छ, अन्तर्वार्ता गर्ने रहर छ।
हो हो।
हजुर
ल त्यसो हो भने कुनै दिन समय मिल्यो भने दाइ सायद अहिले नेपालमै हुनुहुन्छ होला, कता बाहिर कार्यक्रममा हुनुहुन्थ्यो, मिल्यो भने एक दिन कुराकानी गरौँला है त, त्यो पनि गरौँला।
हुन्छ सर,
मिरमिरेको घाम भन्ने आउँछ राजु परियार दाईको गीत, ल गाउनु नि त ल।
एकदम गाउँछु सर मैले त्यो गीत। टिप्छु फुल दर छैन काँडाको, तिम्रै हुमन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, धाते मरिजाम, दर छैन काँडाको, तिम्रै हुमन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, धाते मरिजाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, धाते मरिजाम। धन्यवाद सर।
हजुर ल, राम्रै गीत गाउनुभयो। अलि उच्चारणमा समस्या छ क्या तपाईँको? ढाँटे भन्दा धाते जस्तो आइरहेछ उच्चारणमा, त्यो कता कता बागलुङतिरको कति साथीहरूले पनि त्यस्तो बोल्नुहुन्थ्यो, उच्चारणमा अलि टलाई ठ भन्ने टाइपको।
त्यो चाहिँ अलिकति क्यामेरामा उभिएर डरले पनि होला जस्तो लाग्छ मलाई।
डरले भन्ने डर हो नि त खास, डर भन्ने त्यो बोलीको लवजै हुन्छ कि कोही कोहीको त्यो मुखबाटै आउने त्यस्तो होइन, हो त्यसलाई पनि सुधार्न पर्यो, उच्चारण मेन कुरा।
हजुर हुन्छ सर।
अब अर्को गीत सुनाउनु ल, कुन गीत गाउनुहुन्छ अब?
अब भने म हाम्रो स्वर्गीय झलकमान गन्धर्वको हाम्रो मैमाछी मारो कि ख्याल ख्यालैमा भन्ने।
पुरानो गीत ल।
हजुर।
आकाशैमा चिलको भाइ चतुर, पहिले माया अहिलेको सतुर, ज्याल ज्यालैमा मै माछी मारौँ कि ख्याल ख्यालैमा, चिलको भाइ चतुर, पहिले माया अहिलेको सतुर, ज्याल ज्यालैमा मै माछी मारौँ कि ख्याल ख्यालैमा, मै माछी मारौँ कि ख्याल ख्यालैमा।
हजुर, सबै किसिमका गीतहरू गाउनुहुन्छ?
हजुर।
आधुनिक गीतहरू पनि आउँछ?
गाउँछु सर।
हो र? ल त्यसो भने एउटा अर्को आधुनिक गीत गाउनु ल।
नहरी नन नरी नहरी नन नरी नहरी नन नरी रो, नहरी नन नरी नहरी नन नरी नहरी नन रो, नहरी नन नरी नहरी नन नरी नहरी नन नरी रो, नहरी नन नरी नहरी नन नरी नहरी नन रो। सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यो, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यो। हिजो तिमी भए सबै पुग्छ भन्थ्यो, आज तिम्रै कारण मुटु दुख्छ भन्थ्यो। म त पागल भएँ, म त बहुला भएँ, म त पागल भएँ, म त बहुला भएँ। ए माया, ए माया, ए माया माया, ए माया, ए माया, ए माया माया, ए माया, ए माया, ए माया माया। धन्यवाद सर।
ल धेरै धेरै धन्यवाद तपाईँलाई। गीत चाहिँ सबै किसिमका गाउने रहर गर्नुहुँदैछ। अब यो रहरलाई व्यावसायिकतामै ल्याउँछु भन्नुभएको छ। सोच विचार गरेर लाग्नुहोला गीत सङ्गीतमा। धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। सोचे जस्तो सजिलो पक्कै पनि छैन। अब त्यो सबै गर्न तयार छु भन्नुभएको छ। ठिकै छ, तपाईँको भविष्य सुनौलो राम्रो बनोस्, शुभकामना। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म यही खरो मिडियाबाट नै हाम्रो दर्शक श्रोताहरूलाई मलाई रुचाउनुहुन्छ भने मेरो यो मलाई तपाईँहरूको सहयोग साथ र सपोर्टको खाँचो छ। हजुरहरूले मलाई साथ र सपोर्ट गर्नु अनि हजुरहरूले जति माया गरिदिनुहुन्छ म उत्तिकै अगाडि बढ्न मलाई प्रेरणा हुन्छ। त्यसकारण नै उहाँहरूलाई यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि लगायत नै मलाई सहयोग गर्न पनि सक्नुहुन्छ, तपाईँहरूले मलाई सहयोग गरेर अगाडि अलिकति माथि पुर्याइदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, ल फेरि भेटौँला है त।
हस्, हुन्छ सर।